दर्शकवृन्द, हामी नियमित प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र देशको पछिल्लो राजनीतिक अवस्था र भूराजनीतिले पार्न सक्ने प्रभाव, दुई ठूला शक्ति राष्ट्रहरूको बीचमा रहेको नेपाल र भाद्र 23 र 24 गते छेडिएको जेनजी विद्रोह, त्यसले सिकाएको पाठ, त्यसले दिएको राजनीतिक दिशानिर्देश लगायतका पेरिफेरीमा बहस गर्छौँ। र फागुन 21 गते जुन तरिकाले निर्वाचनको मिति तय भएको छ, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्न सक्छ? दलहरूलाई बाइपास गरेर निर्वाचन यो देशमा सम्भव छ? केही धेरै शक्तिहरू पनि छन्, ती शक्तिहरूले आन्दोलनको व्हिप गरिरहेका छन्, ती शक्तिहरूले केही समयसम्म खाद्यान्न जोहो गरेर राख्नुहोस्, यहाँ रक्तपात हुन्छ, यो देशमा व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ भन्दै त्रासदीपूर्ण वातावरण सिर्जना गरिरहेका छन्। दलहरूको अहिलेको परिस्थिति हेर्ने हो भने अस्ति भएको प्रधानमन्त्रीसँगको बैठकमा निर्वाचनको वातावरण बनाउनुपर्छ भन्ने ढङ्गले अगाडि बढेको एउटा स्थिति त छ, तर गृहमन्त्री स्वयं भन्दैछन् बाहिर हात हतियारहरू धेरै मात्रामा लुटिएका छन्, ती हात हतियारहरू दलहरूले प्रयोग नगरून् भन्ने खालको भाष्य ओमप्रकाश अर्यालले गर्दैछन्। यो सरकार राजदूतहरूलाई फिर्ता बोलाएर फेरि बेमौसमी बाजा भन्दै चौतर्फी आलोचनाको शिकार बनेको छ। यी यावत कुराले देशमा राजनीतिक स्थायित्व र स्थिरता होइन, अस्थिरतातर्फ कतै धकेल्न खोजिएको त छैन। राष्ट्र नै नबस्ने स्थिति आयो भने के का लागि राजनीति भन्ने खालका विषय पनि सँगसँगै उठिरहेका छन्। आजको यो परिस्थितिबाट नेपालमा 2079 मङ्सिर 4 को निर्वाचनबाट समानुपातिकतर्फ पहिलो र प्रत्यक्षतर्फबाट दोस्रो ठूलो दल बनेको नेकपा एमाले यी यावत परिस्थिति र विषयलाई कसरी नियालिरहेको छ, हेरिरहेको छ, यसै विषयमा कुराकानी गर्न नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराई हामीसँग जोडिनु भएको छ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा भट्टराई सर, तपाईँसँग धेरै पटक मेरो बहस हुन्छ, हामीले कुराकानी गरिरह नै रहेका छौँ, तर आजको अवस्था यस्तो रह्यो जुन भाद्र 23 र 24 को आन्दोलन पछाडि प्रत्यक्ष कुराकानी हामी एकदम सन्नाटाको बीचमा गरिरहेका छौँ, सन्निकटकै बीचमा गरिरहेका छौँ, सङ्कट अझै पनि पार लाग्न सकेका छैन। हुन त धेरैले सोचेका थिएनन् होला बालुवाटारबाटै प्रधानमन्त्री भाग्नुपर्ने दिन आउँछ भन्न त बङ्गलादेश जस्तो हुन सक्छ यो देश भन्नेहरू त थिए, त्यो अवस्था आउला भन्ने सोचिएको थिएन। नेताहरूका घरै जले, सिंहदरबारै जल्यो, अख्तियारै जल्यो, सर्वोच्च जल्यो, संसद जल्यो। यी यावत कुराहरूलाई एकपटक स्मरणमा लिँदाखेरि 23 र 24 को दिनलाई चाहिँ तपाईँले कसरी सम्झिनु भयो? तपाईँ कहाँ हुनुहुन्थ्यो?
जनतामा एक प्रकारको असन्तुष्टि व्याप्त नै थियो। त्यसलाई बिल्कुलै इन्कार गर्न मिल्दैन कि असन्तुष्टि थिएन, अरू कसैले उकासेका मात्रै हुन् भन्न मिल्दैन। जनतामा व्याप्तै थियो असन्तुष्टि। तर असन्तुष्टि दुई तिनवटा कारणले थियो। एउटा चाहिँ साँच्चीकै जनताले अपेक्षा अनुसारको परिणाम नपाएको, भने जस्तो काम नभएको र राजनीतिक दलहरूले जनअपेक्षा पुरा गर्न नसकेको एउटा एक खालको अवस्था थियो जनतामा, त्यो पनि एउटा निराशा थियो। दोस्रो कुरा चाहिँ यता केही समयदेखि जे कुरालाई पनि नकारात्मक रूपमा लिने र अलिकति सोसाइटीका इन्फ्लुएन्सरहरू, अलि महत्त्वपूर्ण समाजले पत्याएका मान्छेहरूले जबरजस्त रूपमा नेगेटिभ न्यारेटिभ निर्माण गर्दै थिए। सकारात्मक सन्देशै छैन देशमा, कुनै सकारात्मक कुरा छँदै छैन भन्ने प्रकारको म्यासेज दिँदै थिए। त्यसबाट नेपाली समाज चाहिँ वास्तवमा देश गए गुज्रेकै हो कि क्या हो भन्ने प्रकारको चाहिँ एउटा सोचाइमा चाहिँ पुग्दै पनि थियो। र अर्को पनि एउटा कुरा के देखिएको थियो भने केही नेताहरूको परिवारको, जसलाई नेपो बेबी भनिएको छ नि, केही नेताहरूको परिवारको केटाकेटीहरूको व्यवहार, यसो उहाँहरूको चालढाल, त्यसले अलिकति मान्छेमा एउटा नकारात्मकताको बीजारोपण गर्दै थियो।
लवाई खुवाई हिँडाइ डुलाइ एक्सनहरू फरक नै थिए।
चाहिँ कोही मान्छे किसान छ अथवा व्यापारी छ, धेरै मेहनत गरेर काम गर्छ, तर उसको बालबच्चालाई उसले भने जस्तो ठाउँमा पढाउन सकेका छैन, भने जस्तो कपडा दिन सकेका छैन, भने जस्तो खानेकुरा दिएको छैन। तर कोही नेताहरूको व्यापार व्यवसाय केही पनि छैन, तर पनि हेर्दाखेरि चाहिँ उनीहरूको एकदम हाइफाई धेरै ठुलो छ। अब प्रचण्डका नातिनीको बिहाको कुरा गरौँ, या चाहिँ शेरबहादुर देउवाको छोरा बुहारीको भिजिटको कुरा गरौँ होइन, यस्ता केही घटनाहरू, प्रचण्डकै छोरीको कुराहरू गरौँ, अब कतिपयका श्रीमती छोरीहरूले बोकेका ब्यागहरूको पनि चर्चा बेला बेलामा हुँदै आएकै हो।
छोराको बिहा, प्रचण्डकै छोरीकै कुरा गरौँ।
त्यस्तो स्थितिमा मान्छेहरूमा एउटा के थियो भने हामीले जति मेहनत गरे पनि हाम्रो चाहिँ केही पनि नहुने, तर खास खास मान्छेहरूको जीवनस्तर कसरी यस्तो भयो भन्ने प्रकारको प्रश्नहरू पनि थिए। अनि एकातिर नेगेटिभ प्रचार गर्ने मान्छेहरू एक्टिभ थिए, अर्कोतिर जनताले हेर्दा पनि त्यस्ता घटनाहरू देखिँदै थिए, जसले गर्दाखेरि अलिअलि मान्छेमा असन्तुष्टि थियो। मैले सुनेको मङ्सिर पुसतिर यो विद्रोह गराउने योजनामा थिए केही मान्छेहरू, देशी विदेशीहरू। मङ्सिर पुसतिर ठुलै विद्रोह गर्ने, किनभने सामान्यतया नेपालमा के चलन हुन्छ भने बर्खामा आन्दोलन पार लाग्दैन, पानी आउँछ, के हुन्छ के हुन्छ, त्यस कारण नगरौँ भन्ने प्राय मान्छेले धारणा बनाउँछन् योजनाबद्ध गर्नेले।
अब आउने मङ्सिर पुसतिर
तर यो बेला चाहिँ किन यो आन्दोलन मङ्सिरबाट यता सारियो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभयो। साङ्घाई कोअपरेसन सङ्गठनको त्यो कार्यक्रममा उहाँले चाहिँ सम्माननीय चिनिया राष्ट्रपति सी जिनपिङको सामुन्नेमा बसेर तपाईँहरूले भारतसँग जसरी हाम्रो सिमाना समेतलाई राखेर सम्झौता गर्नुभयो त्यो गलत थियो भनेर उहाँले खुलेआम भन्नुभयो, अगाडि राखेरै भन्नुभयो।
कोअपरेसन।
भनिसकेपछि फेरि त्यसको केही एक हप्ता लगभग पछाडि चाहिँ 31 गते भदौको दिन भारत भ्रमण तय भएको थियो। अब भारत भ्रमण एक किसिमले भन्दाखेरि क्यान्सल गर्न पनि भारतलाई सजिलो थिएन, किनभने भारतीय विदेश सचिव आफै आएर प्रधानमन्त्रीलाई भेटेर पत्र दिएका थिए, बिना कारण चाहिँ त्यो भिजिट रोक्न पनि मिल्दैन थियो। अब एकातिर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको सामुन्नेमा चीनमा जस्तै गरी केपी ओलीले चाहिँ त्यो अभिव्यक्ति राख्नुभयो भने भारतीयहरूको त लज्जास्पद कुरा हुने भयो, किनभने उहाँले त त्यो दाबी प्रस्तुत गर्न सक्ने ठाउँ छ। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी त हाम्रो जमिन हो, यो नेपालको निष्कण्टक, यो चाहिँ नेपालको भूमि हो, त्यो दाबी गर्ने ठाउँ हुँदाहुँदै उहाँहरू नाजवाब बन्ने स्थिति थियो। एउटा वक्तव्य दिनु र अगाडि बसेर बहस गर्नु त धेरै फरक कुरा हुन्छ नि होइन। जवाफदेही हुनु नपर्दा जे बोल्दा पनि हुन्छ नि होइन। अहिले मैले एकलौटी भाषण गर्ने पनि जे भन्दा पनि भयो, तर तपाईँहरूसँग बोल्दाखेरि त जवाफ दिने गरी बोल्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई के थियो भने भारतलाई जसरी पनि यो भ्रमण क्यान्सल गर्नु थियो, भ्रमण क्यान्सल गर्ने कुनै आधार पनि थिएन। त्यसपछि चाहिँ अलिकति सोसियल मिडिया त्यस बेला चाहिँ नियमन गर्ने भनेर सरकारले चाहिँ केही समयका लागि बन्द हुँदै थिए, नियमन त गर्नै पर्ने थियो। त्यसले पनि केही मान्छेहरूलाई असर पर्यो अनि एउटा इस्यु मान्छेले पाए। यी सबै कुराले के भयो त परिस्थिति भन्दाखेरि विद्रोहको स्थितिमा पुग्यो।
र जुन कुरा तपाईँले आज भन्नुभयो, साङ्घाई कोअपरेसन को बैठकमा सहभागिता जनाउँदै गर्दा केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक, कालापानी, नाबिगुन्जी कुटी नेपालको भूभाग हो भनेर जुन अडान लिए, त्यो कुरा प्रत्यक्ष रूपमा चाहिँ सी जिनपिङकै उपस्थितिमा जहाँ भनियो, त्यसको पनि कति बातचित्ताहरू चाहिँ यो आन्दोलनका कजहरू बने, कारणहरू बने भन्दै गर्दाखेरि, र जुन आन्दोलन आज बनेर भयो, जो आन्दोलनको उपजका रूपमा जुन नेतृत्वको सरकार बनेको छ, यी सबै हेर्दाखेरि त भारतको त्यस्तो कुनै पनि खालको संलग्नता पुष्टि हुने आधारहरू त कम देखिन्छ। भारत र चीनलाई त कतिपय समयमा त थाहा नै छैन भन्ने खालको पनि आइरहेछ आज।
होइन, यसमा स्पष्ट देखिएको कुरा के हो भने लामो समयदेखि भारत के चाहन्थ्यो भने केपी शर्मा ओली यहाँको प्रधानमन्त्रीको कुर्सीमा नरहुन्, यहाँको पोलिटिक्सको सिनमै नदेखिउन्, केपी ओली एमालेको अध्यक्ष पनि नहुन् र केहीमा पनि उनी नदेखिउन् भनेर उनलाई सम्पूर्ण रूपले परास्त गर्न चाहन्थ्यो। त्यसको मूलभूत कारण भनेको यिनै हुन्। बीआरआई सम्झौताको कुरा गरौँ, चीनसँगको व्यापार पारगमन सन्धिको कुरा गरौँ, नाकाबन्दीको सामना गरेको कुरा गरौँ वा नक्सा प्रकाशित गरेको कुरा गरौँ,
तर भारत चाहिँ यति ठुलो आन्दोलन हुन्छ भन्ने कुरामा जाहेर नै थिएन नेपालमा भन्ने खालको विषय आइरहेछ।
म बताउँछु त्यसमा। अनि ती सबै कुराले असन्तुष्ट थियो, तर भारत आफै अहिले यो आन्दोलन उकास्नमा चाहिँ सुरुमा थिएन, यसो हेर्दाखेरि देखिन्छ त्यस्तो। तर उसलाई के चाहिरहेको थियो त भनेदेखि केपी ओलीको भिजिट चाहिँ हामीले कुनै न कुनै न्युमा रद्द गर्न सक्यौँ भने अनि मात्रै हामी जोगिन सक्छौँ, नत्र केपी ओलीले त हाम्रा आँखा जुधाएर चाहिँ उसले कालापानीको कुरा गर्छ भनेपछि अप्ठ्यारोमा थियो भारत। तर यो विद्रोह चाहिँ तपाईँलाई एउटा कुरा बताउँ, 30औं वर्षदेखि नेपालमा हामीले जानकारी पाएर पनि तर यो रूपमा होला भन्ने नसोचेको, राज्यले त्यति धेरै खबर पाएर पनि बेखबर जस्तो भएको राज्य अमेरिकन युथ काउन्सिल बनाएर धेरै ठुलो फन्डिङ भएको छ र क्लासमा अलिकति टप गर्ने, राम्रो पढ्ने, राम्रो बोल्ने, अलिकति ट्यालेन्ट मान्छेहरूलाई टपक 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 परेवाले चाहिँ चारो टिपे जस्तो, छानी छानी टिपे जस्तो टिपेर ल्याएर लामो समयदेखि मान्छेहरूले ट्रेनिङ दिइरहेका थिए। अब रसायनै युज गर्न, आगलागी नै बनाउन ट्रेनिङ त दिएका थिएनन् होला, तर जे भए पनि उनीहरूले कुनै न कुनै रूपमा आफूसँग निकट बनाएका थिए। त्यही सङ्गठन हो जसले बालेनलाई चुनाव जितायो, त्यही सङ्गठन हो जसले चाहिँ अहिले रविलाई चाहिँ यति ठुलो चर्चामा ल्याइदियो, त्यही सङ्गठन हो जसले चाहिँ नेपालमा चाहिँ नजानिदो तरिकाले एउटा ठुलो अर्गनाइजेसन बनाएको रहेछ। उनीहरू अर्गनाइज रूपमा चाहिँ नेपालमा कुनै न कुनै प्रकारको विद्रोह गराउन चाहन्थे होइन। त्यसो भएको हुनाले चाहिँ तपाईँ हेर्नु न, दलाई लामाको बारबारा फाउन्डेसन, समता फाउन्डेसन लामो समयदेखि उताकै फन्डिङमा चलिरहेकै रहेछन्, देखिएकै कुरा हो होइन।
यसको मतलब बारबारा फाउन्डेसनको कुरा गर्नुभएको तपाईँले?
त्यसभन्दा अझै महत्त्वपूर्ण कुरा तपाईँलाई म के बताउँ भने दलाई लामाको यो प्रधानमन्त्रीलाई सबभन्दा पहिला बधाई आयो,
नेपालको इतिहासमा पहिलोपटक थियो त्यो।
नेपालको इतिहासमा पहिलोपल्ट आयो। कुन कनेक्सनले उहाँले बधाई दिनुभयो त? उहाँको हैसियत के हो त होइन? दलाई लामा त आज जहाँ छन् उनी त्यो पोजिसनबाट कसैलाई पनि कुनै देशको पनि प्रधानमन्त्री राष्ट्रपतिलाई बधाई दिने पोजिसन होइन उनको। कुन कुराले जस्टिफाई गर्ने त छैन केही पनि आधार, तर पनि दिए उनले भनेपछि कति कनेक्सनमा रहेछन् भन्ने कुरा पनि देखियो। यी सबै कुराले चाहिँ के भने असन्तुष्टि थियो जनतामा, त्यो थिएन म भन्दिनँ।
अस्थिरता पैदा गराउनका निम्ति देशी विदेशी तत्त्वहरूले खेले भन्ने कुरालाई त नकार्न नसकिएला, किनभने प्रत्यक्ष परोक्ष रूपमा हिजोदेखि नै त्यो चलि नै रहेको थियो।
हजुर,
तर यसका बावजुद पनि जुन ढङ्गले नेपालका राजनैतिक दलहरू जुन तरिकाले चाहिँ अगाडि बढ्न सक्नुपर्ने हो, जस्तो छोटो उदाहरण दिउँ न, असार 17 गते राति चपली हाइटमा जुन किसिमको समझदारी बन्यो, नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको समझदारी बन्यो, त्यसको दोस्रो पल दिन 18 गते आएका बुदाहरू, त्यो राति नै बाहिरिएका बुदाहरू एउटा थिए, 7वटा बुँदा।
हजुर।
त्यस पछाडि चाहिँ मलाई लाग्छ साउन 6 गते वा 9 गते केपी शर्मा ओलीले संसदमा बोल्दाखेरि को फरक बुदाहरू थिए। संविधान संशोधनदेखि लिएर विभिन्न विषयहरू त्यहाँ समावेश थिए, तर त्यो कुनै पनि कुराहरू हुन सकेनन्। 79 र 89 सिटले समेत दुई तिहाई नजिक पुग्दा समेत काम गर्न सकेन। त्यसको असन्तुष्टिको अर्को उपज पनि त हो नि, जनताका मुखहरू बन्द गर्न खोज्ने, वैयक्तिक स्वतन्त्रतालाई हनन गर्ने, लोकतन्त्रमा बोल्न नपाउने कुरालाई चाहिँ होइन के अरे बन्देज गर्ने लाउने, यस्तो खालको प्रवृत्ति त सत्तामा बसेका सत्ताधारीहरूमा पनि त देखियो नि विशाल भट्टराईजी।
सम्झौताको कुरो गर्दा चाहिँ के भने बाहिर आएका त्यो बेलाका सम्झौताहरू अनौपचारिक थिए, ती अनुमानका भरमा मान्छेले बनाएका टिपोटहरू थिए। औपचारिक रूपमा संसदमा केपी शर्मा ओलीले जे राख्नुभयो त्यही नै हो होइन। त्यो सम्झौतालाई चाहिँ अन्यथा सोच्न मिलेन। तर सम्झौता कार्यान्वयन गर्ने कुरामा चाहिँ संविधान संशोधन हामी गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। तर त्यो कहिले त भन्दाखेरि राष्ट्रिय सभामा पनि छुट्टै दुई तिहाई चाहिने, प्रतिनिधि सभा समेत जोडेर होइन, छुट्टा छुट्टै दुईटै सदनमा दुई तिहाई चाहिने संवैधानिक व्यवस्थाले गर्दाखेरि हामीसँग प्रतिनिधि सभामा पुग्न पुग दुई तिहाई हुन्थ्यो होला, त्यो पनि अरूलाई जोड्नु पर्थ्यो। तर राष्ट्रिय सभामा बिल्कुल सम्भावना थिएन। त्यस्तो स्थितिमा एकपल्ट राष्ट्रिय सभाको चुनाव होस्, त्यसबाट अलिकति स्ट्रेन्थ बढ्छ काङ्ग्रेस एमालेको, अनि अरूको साथ लिएर नपुगेको गणितीय जुन सङ्ख्या हुन्छ त्यसलाई चाहिँ साथ लिएर गरौँला भन्ने सोचाइ थियो। तर जे भए पनि तपाईँले भने जस्तो कार्यदल बनाएर प्रारम्भिक चरणको भए पनि काम अघि बढाउँदै गरेको भए मान्छेमा अलिकति आशा चाहिँ जाग्थ्यो होला। र एउटा कुरो के छ भन्दाखेरि जनतामा असन्तुष्टि थिएन म भन्दिनँ, थियो, तर त्यो के कारणले बनाइएको थियो पनि मैले अघि बताइहालेँ। एउटा त्यसको लागि एउटा परीक्षण गर्दा पनि हुन्छ खेमजी, कस्तो भने अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ, अहिलेकै सरकारको कुरा गरौँ, 1.5 महिना भएको छ, अहिले नै मान्छेहरू के भन्न थाले भने यी असक्षम रहेछन् भन्न थाले नि होइन।
त्यो त केही क्रियाकलापले देखिया पनि छ,
हामी कहाँ क्रियाकलाप पनि छ, तर बनाइन्छ नै त्यस्तो, कन्टिन्यू सबै मान्छेहरूलाई त्यसरी एट्याक गरिन्छ, योजनाबद्ध एट्याक गरिन्छ। तर अहिले ती मान्छे त बचाउमा लागेका छन्, बचाउमा लागे पनि उहाँहरूको त क्षमताको कुरा पनि होला। अहिले चाहिँ मलाई एक दुईजना जेनजी भाइ बहिनीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूसँग चाहिँ भेटो कि रिसाइहाल्नुहुन्छ, यसो भेटेर कुरा राख्न थाल्ने बित्तिकै पुरै चिटचिटाहट चाहिँ नि, मलाई अमेरिकन भन्ने, मलाई बारबारा फाउन्डेसनसँग जोड्ने भनेर उहाँले चाहिँ त्यो
पर्फर्मेन्स पनि त त्यति गतिलो देखिरहेको छैन। होइन, प्रधानमन्त्रीज्यूकै कुरा गर्ने हो भने त तपाईँले भने जस्तो राजदूतहरू अहिले नै फिर्ता बोलाउनु पर्ने कुनै त्यो चुकिया त थिएन नि त होइन, वा प्रधानमन्त्रीले नचाहेर होला वा कतैबाट दबाबले होला। यो भनेको त आक्रोशित पार्ने होइन, अस्थिरता निम्त्याउने खालको गतिविधिहरू त हुँदो रहेछ रिमोटबाट।
होइन, त्योभन्दा पनि एउटा गजब कुरो के हो भने प्रधानमन्त्रीज्यूले एउटा ख्याल गर्नुपर्ने कुरा, उहाँ कुनै त्यत्रो ठुलो जनमत प्राप्त गरेर आएको प्रधानमन्त्री होइन।
त्यो 7-8 हजारको भिडले चाहिँ बनाएको।
ल ठिक छ, एकछिनलाई मानौँ तपाईँको चाहिँ उहाँ निर्वाचित भएर दुई तिहाई हाराहारीको शक्तिशाली प्रधानमन्त्री भएर आउनुभएको भए, ल नयाँ म्यान्डेट आयो, नयाँ किसिमको जनमत प्राप्त भयो, त्यस कारणले गर्दाखेरि राजदूतहरू फिर्ता गरौँ, पुरानो नियुक्तिहरू खारेज गरौँ, नयाँ ढङ्गले जाउँ, 5 वर्ष सरकार चलाउनु पर्नेछ, 5 वर्षको स्थायित्वको नीति दिउँ र ती देशहरूको सम्बन्ध पनि 5 वर्ष खालको अलिकति दिगो खालको नीति बनाउँ भन्नुहुन्थ्यो। आफै भन्नुहुन्छ फागुन 21 सम्म हो, त्यसपछि हामी जिम्मा लाउँछौँ भनेर आफैले भनिरहनु भएको छ उहाँहरू। अनि फागुन 21 सम्मको 4 महिना बाँकी भएको सरकारले चाहिँ राजदूतहरू फिर्ता गर्ने र पुराना नियुक्तिहरू खारेज गर्ने कुरा गर्न थालेपछि त्यो त कसको निर्देशनमा गर्दै हुनुहुन्छ, यो त स्पष्टै छ नि। त्यसकारण एउटा कुरो के हो त भने आन्दोलनमा सहभागिता 4 भागमा मैले आन्दोलनको हेरेको छु। 23 गते अपराह्नसम्म, मध्याह्नसम्म एउटा, 23 गते 1 बजेपछि 24 गते राति 10 बजेसम्मको एउटा परिस्थिति, 24 गते राति 10 बजेपछि सेनाले अब हामीले लियौँ भनेर भनेको छ, त्यसदेखि सुशीला कार्की प्रधानमन्त्री नहुँदासम्मको एउटा, प्रधानमन्त्री सुशीला कार्की नियुक्त भइसकेपछिको यता एउटा, 4 भागमा हेर्दाखेरि 23 गते पछि 1 बजेपछि जेनजीको आन्दोलन होइन यो।
मध्याह्नसम्म।
किनभने जो जो 23 गतेको अभियन्ताहरू थिए, जस जसले 23 गतेको आह्वान गरेका थिए, उनीहरूले 1 बजेपछि त हामी फर्क्यौँ घर, 12 बजेदेखि नै उनीहरूले लेख्न थालेका थिए। आन्दोलन नियन्त्रण बाहिर गयो, यो हिंसात्मक भयो, हाम्रो उद्देश्य हिंसा हुँदै होइन, हामी शान्तिपूर्ण गर्न चाहन्थ्यौँ, अब हामी घर घर फर्क्यौँ भनेर त उनीहरूले भनेका छन्, लेखेका छन्, त पढ्नेहरूलाई यो कुरा थाहा छ नि। तर पनि मान्छेहरू सडकमै बसिराखे। को बसिराखे भन्दाखेरि टिओबी लेखेका भेस्ट लागाहरू बसिराखे होइन। त्यसपछि तपाईँको चाहिँ अब अहिले त गजब नाम आइरहेछ, तपाईँले हेरिहाल्नु होला, नेपालका सबभन्दा ठुला देशप्रेमी भनेर आफूलाई भन्दै आएका होइन, एकदमै कहलिएका तपाईँको चाहिँ एकदमै राम्रा राम्रा चाहिँ कलाकारहरू होइन, त्यो खालका मान्छेहरू अहिले चाहिँ आन्दोलनमा खुसियाली मनाइरहेछ, खुसी, एकदमै खुसी मनाइरहनु भएको छ।
डाक्टर साहब, कलाकारहरूको त देखिसकियो, निश्चल बस्नेतजीहरू, अमन प्रताप अधिकारीहरू होइन, यो स्वस्तिमा खड्काहरू,
ल ठिक छ, आगै झोसेको त देखिएको छैन, तर मलाई के लाग्छ भने खेमजी, केही
जल्यो तेरो देश भन्दै पनि कलाकारहरूले बोलेका दीपक राज गिरीहरू,
समयपछि त आगै झोसेको पनि आउँछ, केही मान्छेको हेरिरहनु होला। अहिले त यो त मान्छेहरूले खिचेर आएका छन्, कहीँ सीसीटीभी फुटेज होला, कसैले खिच्या होला, कसै एकजना मान्छे त आफैले घरका मान्छेले पनि सुन्न नहुने शब्द प्रयोग गरेर आफैले पोस्ट गरेका छन् भनेपछि अमन प्रताप अधिकारी त्यत्रो महान चाहिँ नि कवि चाहिँ क्षेत्र प्रताप अधिकारीको छोरा हेर्नुहोस् त, लाजमर्दो कुरा, त्यत्रो टेलिभिजनको प्रस्तोता होइन, कार्यक्रमहरूको प्रस्तोता, यस्तो अचम्म लाग्दो चाहिँ नि तपाईँ कति धेरै उत्तेजित भएका मान्छेहरू होइन
अमन प्रताप अधिकारीको देखिया छ त्यो। फुटबलर पनि थिए उनी, त्यसपछि कवि थिए, पोइट आइडल पनि चलाए उनले नेपालमा। आक्रोश थियो, वितृष्णा थियो, हुल बाधिएको थियो, त्यो कुरा सबैले मनन गरेकै छन्।
थियो, स्वीकारेका छौँ।
तर एउटा कुरा चाहिँ जसले केही प्रभाव पार्न सक्छ ती व्यक्तिहरू नै आन्दोलनमा जलाउनका लागि प्रोत्साहित भए, जलाउनका निम्ति प्रतिबिम्बित गरे। जस्तो बङ्गलादेशमा यहाँले आन्दोलन देख्नुभयो, त्यहाँ पनि राष्ट्रपति त भाग्नुपर्ने स्थिति आएको थियो, प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आएको थियो, सेनाले ट्याकल गरेको थियो, तर त्यहाँ संरचना धेरै जलेनन् भन्दा हामी नैतिक धरातलको रूपमा पनि हाम्रो शिक्षा, हाम्रो ऊर्जा होइन, यो कसरी स्खलित हुँदै गएको रहेछ, के लाग्यो तपाईँलाई?
अनि the New York टाइम्सले एउटा आर्टिकल ल्याएको छ, हेर्नुभयो होला पक्कै पनि, तपाईँ पत्रकार हो, अध्ययनशील हुनुहुन्छ। अब त्यो न्युयोर्क टाइम्सको त्यो आर्टिकल, नेपालसँग सम्बन्धित आर्टिकल पढ्दाखेरि यो घटनाको मेन कुराहरू थाहा हुन्छ होइन। एक महिना अगाडिदेखि नै मान्छेहरू कसरी जलाउने होला भनेर तयारीमा थिए। मैले अघि पनि भने यो आन्दोलन त अलिक पछि लानेवाला थिए, मङ्सिरतिर पुसतिर राजा ल्याउने योजना थियो साथी कतिपय मान्छेहरूको।
यतिसम्ममा सुन्नमा आयो तपाईँका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई डेमो प्रदर्शन गरिएको थियो अरे, बालुवाटारमा लगेर सुरक्षा निकायको कुनै दस्ताले यस्तो यस्तो हुँदैछ, यो यो यसरी यसरी अट्याक हुँदैछ भन्दा उहाँले नजरअन्दाज गर्नुभयो भन्ने सम्मको पनि सूचना आयो।
होइन, अब एउटा कुरो के भने बहिर्गमित प्रधानमन्त्री हुनुको नाताले कैयौँ मान्छेहरूले उहाँलाई दोष लाउने, कमजोरी देखाउने त्यो स्वाभाविक हुन्छ। के हुन्छ भने निर्वाचनमा पराजित भयो भने यो कारणले हारो, त्यो कारणले हारो, त्यहाँ गएर तैँले राम्रो भाषण गरिनस्, त्यहाँ यो इस्यु उठाइस्, त्यहाँनिर फलानालाई भेटिनस्, त्यहाँनिर नमस्कार फर्काइनस्, अब यसो भन्छन् मान्छेले होइन। सफल भयो भने के भन्छ भने म मात्रै थिइनँ भने तपाईँको कुनै हालतमा पार लाग्दैन थियो भन्छन् प्राय मान्छेले, होइन। सफलताको श्रेय लिने धेरै निक्लिन्छन्, असफलता भयो भने धेरै मान्छेहरूले त्यसमा चाहिँ असफलताका कारकहरू देखाउँछन् र जो असफल भएको छ उसैलाई देखाउँछन्। अब प्रधानमन्त्री एक किसिमले भन्दा अपदस्थ नै हो। अपदस्थ प्रधानमन्त्रीलाई यो भएन त्यो भएन मान्छेहरूले स्वाभाविक रूपमा भन्छन्। तर एउटा कुरो के भने होइन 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 एउटा कुरो सत्य कुरा के भने प्रधानमन्त्रीसँग गृह मन्त्रालय थिएन, होइन।
यसको मतलब यो हुँदैछ भन्ने जानकारी भएन सरकारलाई, सुरक्षा निकायले जानकारी दिएन, सेनालाई थाहा भएन, गुप्तचरलाई थाहा भएन, सीआईबीलाई थाहा भएन।
गृह मन्त्रालय प्रधानमन्त्रीसँग नभइसकेपछि
गृहमन्त्रीले त राजीनामा दिइसक्नु भएको थियो अगाडि नै।
होइन, त्यो त अलि अगाडिदेखिको श्रृङ्खलाको कुरो गरौँ, त्यस दिनको कुरा चाहिँ अगाडिदेखिको हेर्दाखेरि चाहिँ खास कुरो प्रधानमन्त्रीसँग आइ पनि पुग्दैन थियो। अब स्वयं गृहमन्त्री तपाईँ भन्नु न 23 गते 1 बजेसम्म उहाँ चाहिँ राज्य व्यवस्था समितिको बैठकमा हुनुहुन्छ। जब गोली चल्यो भनेर खबर पुगेपछि अनि निक्लेर हिँड्नु भएको छ। त्यस्तो हुन्छ त गृहमन्त्री जिम्मेवार हुनु पर्दैन। त्यत्रो ठुलो आन्दोलन हुँदैछ भनेर हल्ला छ, त्यस दिन चाहिँ उहाँले अलर्ट बस्नुपर्छ, राज्य व्यवस्था समितिको बैठक सार्नुपर्छ। उहाँकै मान्छे सभापति हुनुहुन्थ्यो आफ्नै पार्टीको। अनि प्रधानमन्त्रीज्यूले एक्लै के थाम्ने के धान्ने भन्नु न, आयो सूचना, खास सूचना नआएको पनि होला नि। अब एक दुईवटा कुरा गरौँ न, जस्तो सुरक्षा निकायको भूमिकाको कुरो गर्दाखेरि चाहिँ सुरक्षा निकायले 24 गते खेलेको भूमिका हेर्दाखेरि वा 23 गतेको त्रुटिहरू हेर्दाखेरि पनि त प्रधानमन्त्रीज्यूले मात्रै थामेर थामिन्छ र प्रधानमन्त्रीज्यूलाई त कति कुरा थाहा हुँदैन नि। तर यद्यपि यति कुरा चाहिँ मैले भन्नै पर्छ, म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले यसको नैतिक दायित्व चाहिँ फेरि पनि प्रधानमन्त्रीसँगै रहन्छ। उहाँले पुरै म चाहिँ बेखबर थिएँ वा म चाहिँ पुरै पानीमाथिको ओमानो, मेरो केही पनि भूमिका छैन भन्नुहुन्न, भन्नु पनि मिल्दैन। नैतिक दायित्व प्रधानमन्त्रीकै हुनुहुन्छ। यत्रा धेरै सूचना कसरी आएनन्, यत्रो ठुलो तयारी कसरी थाहा भएन, होइन? नेपाल प्रहरीले चाहिँ किन त्यो 23 गतेको दिन होसियारी गरेन, होइन? सुरक्षा जस्तै म तपाईँको यहीँ बानेश्वर छु, 23 गते बानेश्वरमा चाहिँ उताबाट जुलुस आउने बित्तिकै सबै खाले जुलुसलाई एभरेस्ट होटलको छेउबाट चाहिँ ब्यारिकेड लगाएर पुलिसले छेक्थ्यो।
23 गते
त्यो दिन चाहिँ सडक छोडिदिएको छ, होइन?
हो
त्यसपछि निषेधित क्षेत्र उता तीन कुनेपट्टिबाट पनि जुलुस आएको छ र टार्गेट के छ भने संसद भवन छ।
हो।
संसद भवन चाहिँ यत्रो भङ पारेर त्यत्रो बलियो वाल भत्काइएको छ, होइन? भत्काउन्जेल के हेरेर बसियो, होइन? त्यो जम्मै कुराहरू हेर्दाखेरि कस्तो भने सुरक्षा निकायको पनि भूमिका चाहिँ जुन हुनुपर्थ्यो त्यो देखिँदैन। नेपाली सेनाको कुरा गर्दाखेरि चाहिँ राति 24 गते राति 10 बजेपछि चाहिँ स्थिति नियन्त्रण गर्न सक्ने, होइन? उहाँहरूका हातमा जान मिल्ने।
होइन, यो सत्ताको लोलुपता, यो पद लिप्सा त्यहाँ टाँसिराख्नुपर्ने एउटा प्रवृत्ति पनि त हो नि। नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लिन सक्थ्यो। तपाईँकै पार्टी अध्यक्षले प्रधानमन्त्रीबाट मैले राजीनामा दिएँ, जेनजी साथीहरू अब नयाँ वार्ता गरौँ, नयाँ तरिकाले रिफर्म भएर जाउँ पनि भन्न सक्नुहुन्थ्यो भन्दा उहाँहरूको त निकै ठुलो कमजोरी देखियो नि।
एउटा कुरो कस्तो पनि हो भने अब यसभन्दा अगाडि सम्मानित सर्वोच्च अदालतले संसदमा विकल्प भएसम्म चाहिँ संसद विघटन गर्न पाइँदै पाइँदैन, धारा 76 को जुनसुकै उपधारामा गएर भए पनि विकल्प दिनुपर्छ भनेको थियो। अब प्रधानमन्त्रीले राजीनामा दिँदा पनि कसलाई दिने, कस्तो सरकार बनाउने कल्पना गर्ने, त्यो खालको एउटा अप्ठ्यारो त थियो नि त। यद्यपि होइन, हुन त हुन्थ्यो, तर पनि के भने योभन्दा विकल्पको अर्को कस्तो सरकार बन्छ त भन्ने एक खालको थियो नि।
राष्ट्रपतिलाई राजीनामा बुझाउने राष्ट्रपतिले आह्वान गर्नुहुन्थ्यो सहमतिको सरकार, तर उहाँले पनि अलि जिद्दी र हटका कारणले गर्दाखेरि अलि लामो समयसम्म कुर्सीमा बस्नुभयो।
होइन, अब त्यो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएको भए यो विध्वंस हुँदैन थियो भन्ने कतिपय व्याख्या त मान्छेको छ। तर न्युयोर्क टाइम्सले भनिसकेको छ एक महिना अगाडिदेखिको मान्छेको तयारी छ, बोतल बोतलमा मान्छे केमिकल बोकेर हिँडेका छन्। त्यो खालि 23 गते बेलुकाको कारणले गर्दाखेरि चाहिँ के अरे भोलिपल्टको प्रतिक्रियात्मक मात्रै घटना होइन, यो पूर्व तयारी हो।
तर मार्न पनि 23 गते त 19 जना मारिए,
होइन, मारिए त्यो कुरा त कमजोरीको रूपमा रह्यो। मैले अघि भने त्यो एकदम दुःखद कुरा हो।
त्यो कसले मार्यो भन्ने पनि अनुसन्धान हुँदै होला होइन।
त्यो त नेपाल प्रहरीको तर्फबाट पनि गोली चलेको छ, तर बाहिरबाट पनि गोली चलेको छ,
एउटा भिडियो अस्ति देखिएको छ, मास्कधारीहरूले पनि गोली हान्दैछन् टाउकोमा भनेर एउटा सर्वसाधारणले बोलिरहेको पनि छ त्यहाँ।
गोली हानेका छन्, गोली एउटाले अर्कालाई दिएको भिडियो पनि आएको छ, गोली हानेको पनि आएको छ। त्यो त छानबिन आयोग चाहिँ सही हुनु पर्यो, त्यसले सही रिपोर्ट दिनु पर्यो। अब छानबिन आयोगको अध्यक्षकै कुरा गर्दाखेरि पनि उहाँ चाहिँ 24 गतेका उहाँका स्ट्याटसहरू 23 गतेका स्ट्याटस पढ्नुभयो भने पहिल्यै फैसला लेखिसकेको न्यायाधीश जस्तो हुनुहुन्छ उहाँ गौरीबहादुर कार्की।
गौरीबहादुर कार्कीको
उहाँका स्ट्याटसहरू त तपाईँले पक्कै हेर्नुभयो होला, होइन? अब त्यो यति किसिमको पूर्वाग्रही मान्छे, नेतृत्वप्रति, लोकतन्त्रप्रति र राजनीतिक पार्टीप्रति यति ठुलो पूर्वाग्रह राख्ने मान्छे अहिले सडकमा आएका जुन जति पनि कलाकारहरू हुनुहुन्छ नि त्यत्तिकै मात्रामा उहाँको पनि त्यो आक्रोश देखियो। त्यसमा उहाँले के रिपोर्ट ल्याउनु होला यसै संशय छँदैछ। तर हामी के चाहन्छौँ भने
यसको त छानबिन होला कुनै न कुनै दिनमा त अवश्य होला।
निष्पक्ष छानबिन होस् र त्यो छानबिनको रिपोर्ट अरूको जस्तो घर्रामा हाल्ने रिपोर्ट होइन, त्यो साँच्चीकै कारवाही गर्ने गरी रिपोर्ट होस्। 23 गते कसको भूमिका छ, 24 गते कसको भूमिका छ। 24 गते सिंहदरबार डढाएँ मैले, अब आग लाएँ, संसदमा आगो लाएँ भनेर गौरव साथ भन्ने त्यो किसिमको अश्लील शब्द प्रयोग गरेर संसद डढाएको, मानौँ कि आफ्नो देश होइन अरू कसै कहाँ गएर डढाएको जस्तो कुरा गर्ने मान्छेलाई पक्रिन्छ कि पक्रिँदैन?
हेर जल्यो तेरो देशसम्म पनि शब्दहरू उच्चारण चाहिँ भएका छन्।
तेरो देश, तेरो देश हेर्नुहोस् त। अर्को एउटाले भनेको छ बानेश्वरको एभरेस्ट होटल नजिकै भिडियो आइसकेको छ, मलाई मेरो देश चाहिन्छ भन्छ। नागरिकता नेपालकै छ, गोजीमा नेपालको नागरिकता छ, मेरो देश चाहिन्छ भन्छ।
टिओभी
हेर्नुहोस् त, यस्तो खालको अवस्थाबाट चाहिँ कसले कसरी सम्हालिएर जाने गाह्रो छ। तर पनि यो सबै विदेशीहरूको चलखेल, देशभित्रका मान्छेहरूको सत् विचार, सही विचार नहुनु। एउटा उदाहरण तपाईँलाई म भन्छु, भाग्य नेउपाने भन्ने एकजना युट्युबर छन्।
युट्युबर
युट्युबरले एकै दिन त्यो दिन 4वटा गम्भीर त्रुटि गरेका छन्, तर अहिलेसम्म पक्रिएको छ त। 80 किलो सुन भेटियो हेर्नुहोस् मेयरको घरमा, यिनी चाहिँ केपी ओलीका मित हुन् भनेर भन्छ। हेर्नुहोस् त, यस्तो अपराधी मान्छेहरू। त्यो दिनको घटनामा हिल्टन होटल दामी खबर आयो, हिल्टन होटल जलिसक्यो, दामी खबर भयो उसका लागि। दमकको टावर एकैछिनमा अब ध्वस्त हुँदैछ, उसले पहिले घोषणा गर्छ, आग लागि नै नभइकन भएन, तर उसले घोषणा त गरेको छ नि।
टावर पनि ध्वस्त भयो दमक।
त्यसै गरी अब रविलाई छुटाउन जाउँ र प्रधानमन्त्री बनाउन लिएर आउँ भनेर भन्छ। कारागारमा मान्छेलाई जान उकास छ नि त, उसको फलोवर्स कति छन्, उसको लाइक कमेन्ट हेर्नुहोस् त कति छ। भनेपछि हाम्रो समाज कस्तो?
उनी पक्राउ परेका छैनन्, पक्राउ परेका छैनन्, उनी विरुद्ध उजुरी छैन।
हजुर छैन। अब हाम्रो समाज कस्तो भयो भन्दाखेरि बालेनजीले सिंहदरबारमा आगो लगाउँछु, जनताले लाउँछन् कुनै दिन त अरूले पनि भन्दै आएका थिए, कतिपय अराजक मान्छेहरूले, प्रचण्डले पनि भने, दुर्गा प्रसाईले पनि भने, नेताहरूलाई घिसार्छन्, तान्छन्, ल्याउँछन्। अहिले मैले भनेको कस्तो लाग्यो भन्दा हुन् नि, तर त्यो चिजले मान्छेलाई उकासेको कुरा त बुझ्नु पर्दैन, त्यो मनोविज्ञान पढ्नु पर्यो नि। खालि मैले भनेको कुरा पुग्यो भनेर अग्रिम घोषणा गरेर जाने हो र। जस्तो आज मैले फागुन 21 को चुनाव नहुने बित्तिकै सुशीला कार्कीलाई तानेर लगेर मान्छेहरूले थुन्छन् भनेर भने अलिकति सोसाइटीमा केही न केही प्रभाव त पर्ला नि। तर फागुन 21 मा चुनाव गर्न सक्नु भएन भने उहाँको विकल्प खोज्छन्, जसले बनाए तिनैले खोज्छन्। यो जेन्जीले बनाएको हो र जेन्जीकोले बनाए अगाडि नै केही केही मान्छेहरू भन्दै थिए सुशीला कार्की बन्नुहुन्छ भनेर, अगाडि नै घोषणा गरिसकेका थिए। के आधारमा घोषणा गर्छन् त होइन? त्यसकारण कुरो के भने यङ मान्छेलाई नेतृत्वमा ल्याउने भनेर सुरु भएको आन्दोलनले केपी ओलीभन्दा जेठो उमेरको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएको छ। त्यसकारण यो जेन्जीले बनाएको हुँदै होइन, अहिलेको मन्त्रीमण्डल बनाएको जेन्जीले हुँदै होइन, अरूबाट प्रस्तावित नाम हुन्। अनि तपाईँलाई एउटा कुरा बताउँ, शङ्कर पोखरेल र प्रदीप ज्ञवालीका घरहरू डढ्छन् होइन?
प्रदीप गेवालीको त बचाइयो, स्थानीयहरूले बचाए, स्थानीयहरूले बचाए, तोडफोड भयो, जलाइएन।
प्रदीप ज्ञवालीको आगलागी के अरे तोडफोड भयो। उदयपुरमा त्यहाँको चाहिँ उपसभामुख सिर्जना दनुवारको घर आगलागी हुन्छ, महेश्वरी राईको घर आगलागी हुन्छ। 25 वर्ष अगाडि बाबुआमाले बनाएको घर, समूहमा परिवार बसेका घर, त्यो रघु पन्तको कुरा गरौँ होइन, रघुजी पन्त जसले जीवनमा 1 रुपियाँ पैसा तलमाथि गरेको कसैले दुनियाँले कसैले भन्दैन, पत्याउँदैन।
रघुजी पन्त।
गाली फेसबुकमा गाली गर्नु बेग्लै कुरो, तर ती मान्छेहरूलाई आज चाहिँ नि तपाईँको घर ध्वस्त गरिन्छ, त्यस्ता इमान्दार मान्छेहरूको, जनप्रतिनिधिको। तर अरबौँ पैसा कमाएर राखेका, अमेरिकामा क्यालिफोर्नियामा घर किनेका केही मान्छेहरू अहिले हिरो जस्तो भएका छन्। बनाइएको छ, सोसाइटीले बनाएको छ, भोलि त्यो पटाक्षेप त हुँदै जाला ती करतुतहरूको। तर मैले तपाईँको बिचमा के भन्न खोजेको भने खास मान्छेलाई यो समाजले चिन्ने भन्दा पनि खलनायकहरूलाई नायक बनाइदिने र नायकहरूलाई खलनायकमा रूपान्तरित गर्ने हाम्रो समाज रहेसम्म हामीले वास्तवमा सही ठाउँमा नेपाली समाजलाई पुर्याउन सक्दैनौँ।
एउटा कुरा जस्तो अब एउटा परिस्थिति धेरै अगाडि बढिसकेको छ, हामी त्यही सिचुएसनको विषयमै कुरा गर्दैछौँ।
हजुर हजुर,
यदि तपाईँको ठाउँमा एमालेको अर्को नेता भएको भए मेरो प्रस्तुति पनि फरक हुन्थ्यो, तर म तपाईँलाई कसरी चिन्छु भने एउटा निष्ठा र इमानको राजनीति गर्नुभएको छ भन्ने ढङ्गले चिन्छु र त्यस्तो खालको प्रश्नहरूमा आज हामी बहस गर्दैछौँ। एउटा कुरा अब के बताइदिनुहोस् भने जस्तो अब तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, उहाँहरू विरुद्ध पक्राउ के अरे मुद्दा दायर भयो, नैतिक रूपमा उहाँहरूले जिम्मेवार लिनुपर्छ भन्ने ढङ्गले मुद्दा दायर भयो र गृहमन्त्रीले पक्राउ गर्छु तपाईँका पार्टी अध्यक्षको हैसियत देखाउनु पर्ने हो, हैसियत देखाइदिन्छु भनेर सुरक्षा दस्तालाई समेत तानिसकेको एउटा स्थिति छ, एउटा पाटो। अर्को जेनजी पुस्ताको एउटा केही समूहको एउटा के माग हो भने अब केपी ओलीको अनुहार देखिनु हुँदैन, अब शेरबहादुर देउवाको अनुहार देखिनु हुँदैन, अब प्रचण्डको अनुहार देखिनु हुँदैन, अब माधव कुमार झलनाथ खनाल उहाँहरू चाहिँ गार्जेनसिपको भूमिकामा बस्नुपर्छ र नयाँ पुस्ताले देश हाँक्नुपर्छ भन्ने कुरालाई तपाईँहरूले अङ्गीकार र आत्मसात किन गर्न सक्नु भएन?
दुई तिनवटा कुरा यसमा भन्छु तपाईँको एन्सरमा। सबभन्दा पहिला जेनजीले कसलाई प्रधानमन्त्री बनाएको भएदेखि उहाँहरूले पुराना नेता नदेखाऊ भन्न मिल्थ्यो भने 30 मुनिको प्रधानमन्त्री बनाएको भए, ल 40को बनाएको भए पनि हामी मान्थ्यौँ कि उहाँहरूले पुराना अनुहार किन ल्यायो भनेर। त्योभन्दा धेरै पुरानो अनुहार लिएर जाने, न्यायालयमा लामो समय बसेर काम गरेको मान्छेलाई लिएर जाने, प्रधान न्यायाधीश भएको मान्छेलाई कुनै पनि नियुक्तिमा जाने कुरा चाहिँ पुरै वर्जित छ। त्यो फैसला स्वयं सुशीला कार्कीले लेख्नु भएको छ। अनि उहाँ प्रधानमन्त्री बनाउन जाने अनि अरू पार्टीको चाहिँ पुरानो नदेखाऊ भन्ने नैतिकता उहाँहरूलाई छ। ल रक्षा बमलाई बनाएर देखाउनुहोस् न प्रधानमन्त्री बनाएको भएदेखि अनि हामी के भन्थ्यौँ भने ठिक हो, नयाँ बनाए, मन्त्रीसम्म बनाएको छैन, प्रधानमन्त्री त कुरो छोड्नुहोस्, विराज ढुङ्गानाहरू बनाएको भए होइन, उनीहरूलाई बनाएको भए हामी के मान्थ्यौँ भने हामीलाई पनि दबाब भयो, वास्तवमा पुराना नेतालाई छोडाउनु पर्छ होला भन्ने हुन्थ्यो।
मिराज ढुङ्गानाहरू छन् होइन, अनि के दाहाल भन्ने भाइ छन् एउटा होइन,
अनि केपी ओलीभन्दा जेठोलाई लगेर प्रधानमन्त्री बनाउने अनि तिमीहरू चाहिँ छोडा भन्ने अधिकार के रह्यो त उहाँहरूलाई? त्यसको कुनै धरातलै रहेन। सिगरेट सर तानेर भाइ बहिनीहरू चुरोट खानु हुँदैन भनेर क्लासमा मास्टरले सिकाए जस्तो कुरा गर्न भएन नि। त्यस कारण कुरो के भने एउटा कुरा चाहिँ मेरो जोड छ, त्यो के भने एउटा राम्रो आयोग बनाऊ, सम्पत्ति छानबिन गर्ने आयोग बनाऊँ। र त्यो अघि पनि सुरुवातमा मैले नेपो बेबीको कुरा गरेँ, यो असन्तुष्टिको एउटा कारण त्यो पनि हो, भेटिए होइन।
कतिपयका घरमा त त्यो रकमै भेटिए है।
त्यस कारणले सम्पत्ति छानबिन राम्रोसँग गरौँ। र म आज तपाईँलाई भन्दैछु, जिम्मेवार कार्यकर्ताको हैसियतले एमालेका आधा मान्छे पऱ्यो भने पनि एमाले त्यसमा गुनासो गर्दैन। तर केपी ओलीलाई 23 गतेको घटनासँग जोडेर पक्राउ गर्न खोजिन्छ भने त्यसको चाहिँ कडा प्रतिवाद हुन्छ, किनभने यसमा प्रधानमन्त्रीको कुनै संलग्नता हुँदैन। र एउटा कुरा के भने उहाँको नैतिक ठिक छ, मैले अघि सुरुमै भनिसकेँ, त्यो त कुनै पनि सम्भावना हुँदैन, त्यो गर्नै उहाँहरूले मिल्दै मिल्दैन।
प्रधानमन्त्री त देशको प्रमुख कार्यकारीको भूमिकामा थियो, पक्राउ गर्नुपर्ने, अनुसन्धानमा तान्नुपर्ने कुरा त स्वाभाविक होला नि राज्यको।
तर अरू कुरामा छानबिन होस्। उहाँले भन्नुभएको छ मेरो सम्पत्ति 10 पल्ट छानबिन गर भन्नुभएको छ नि। तपाईँलाई एउटा कुरा बताउँछु, यदि प्रधानमन्त्रीलाई पक्रिने हो भने कुनै पनि गोलीको कुरामा, हिंसाको कुरामा, मान्छे मरेको कुरामा प्रधानमन्त्रीलाई पक्रिने हो भने हामीले 7 सालभन्दा यता जति प्रधानमन्त्रीहरू जीवित छन् सबैलाई पक्रिनुपर्छ। कसका पालामा गोली चलेको छैन त मलाई तपाईँ भन्नु न। बरु यिनै केपी ओली 2051 सालमा गृहमन्त्री भएर 9 महिना बस्दा देशमा प्रहरीको गोली बन्दुकबाट एउटा पनि गोली पड्केन, एकजना पनि नागरिक मरेन। केपी ओली सबभन्दा धेरै बच्चाहरूलाई माया गर्ने मान्छे हो। ल अहिले हेरौँ न नेताहरूको मनोविज्ञान हेरौँ। ल केपी ओलीले डोल्पा जाँदा, हुम्ला जाँदा, जहाँ जाँदा पनि बच्चाहरू देख्नु भने
गोली चलाउन निर्देशन दिने प्रधानमन्त्रीलाई कानुनको कटघरामा भ्याउनुपर्छ भन्ने कुरा आज अत्युक्ति होला।
ल्याएर बच्चाहरू हुर्काउने पढाउने गर्नु भएको छ। हिजो अस्ति एउटा गजब चाहिँ मैले टीका, भाइ टिकाको दिन केपी ओलीको एउटा भिडियो हेरिरहेको थिएँ, तपाईँले हेर्न पाउनु भएन होला, म बताउँछु। एकजना उहाँसँग टिको लाउन आउनुभयो, एकजना चेली हुनुहुन्थ्यो सँगै, अनि उहाँले राधिका भाउजूलाई सुनाउँदै हुनुहुन्थ्यो, यो नानी बाटामा भेटेको मैले, कसको छोरी हो पनि थाहा छैन, बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, बाटामा भेटेर मैले ल्याएर हुर्काएर पढाएर अनि बिहे गरेर पठाइदिएको, अहिले मसँग टिको लान आएको मेरी बहिनी हो भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि केपी ओली त्यो मात्रामा बालबच्चालाई माया गर्ने मान्छेले गोली हान्न बच्चालाई लायो भनेर कुनै पनि मान्छेले भन्छ भने त्यो अपराध हो, हुँदै होइन त्यो। तर नैतिक
तर त्यो दिन बालेनले त स्ट्याटस लेखे होइन, तपाईँको छोराछोरी भएको तपाईँलाई थाहा हुन्थ्यो होला होइन,
जिम्मा चाहिँ हुन्छ। बिचरा बिचरा त्यो बालेन भन्ने मान्छेको त कुरै नगर्नुहोस् क्या, त्योभन्दा अपराधी मानसिकता भएको मान्छे अरू कोही पनि छैन। किसानलाई अस्ति चाहिँ के भन्दै थिए देख्नुभयो नि, कविता लेखेर किसान असभ्य हुन्छन् भन्दै थिए, फोहोरी हुन्छन्, ऊ सभ्य छ नि होइन, ऊ सिंहदरबार आगो लाउँछु भन्ने सभ्य हुने, नेताहरूलाई के अरे टुकुचाको नालीमा गाड्छु गाड्छु भनेर लेखेको छ।
फोहोरी हुन्छन् भन्ने त्यो आशय एउटा माटो लागेको हुन्छ शरीरमा भन्ने थियो होला।
कुनै दिन हेरिरहनु होला यिनलाई मान्छेले गाड्छन्, किनभने सोसाइटीले जे सिकायो त्यो सिक्छ नि, आफूले जे गरेको छ त्यो मान्छेले एक दिन भोग्नुपर्छ। त्यस कारण यो खालको चाहिँ अपराधजन्य कुरा
उनका पनि कमजोरीहरू देखिए, प्रधानमन्त्री बन भन्दा उनी प्रधानमन्त्री बनेनन्, आन्दोलनलाई उस्काइरहे, भिडलाई उत्तेजित पारिरहे भन्ने खालको विषय आएका छन्, त्यो पनि छानबिन होला। तर आज नैतिक रूपमा जिम्मेवारी लिएर केपी ओली अनुसन्धानको दायरामा आउनु पर्दैन, तानिनु पर्दैन।
होइन। ठिक छ, मैले भनिहालेँ
गृहमन्त्रीले त भनिसक्नु भएको छ पक्राउ गर्छौँ,
होइन, बिचरा गृहमन्त्री 1.5 महिनाको अवधिमा यो देशको सबैभन्दा असक्षम, इतिहासकै सबभन्दा नालायक गृहमन्त्री हुन् भन्ने देखियो। उनका अभिव्यक्तिहरू ओमप्रकाश अर्याल।
को ओमप्रकाश अर्याल सक्दैनन् शान्ति सुरक्षा व्यवस्थापन गर्न?
पहिलो कुरो त मन्त्री हुने नैतिकता, यो सरकारमा मन्त्री हुने नैतिकता उनलाई छ छैन। तपाईँलाई भनौँ म, खिलराज रेग्मी प्रधानमन्त्रीको कुर्सीमा जाँदा, सरकार प्रमुख हुँदा उनीले मुद्दा हालेका छन् सर्वोच्च अदालतमा।
मन्त्री परिषदको अध्यक्ष हुँदा 69मा
त्यो मुद्दामा के छ भने प्रधान न्यायाधीश कुनै पनि हालतमा सरकारको प्रमुख हुन मिल्दैन, मन्त्री परिषदको अध्यक्ष हुन मिल्दैन भनेर बहस गरेका छन्, मुद्दा हालेका छन्। त्यसमा फैसला लेख्ने सुशीला कार्की, अनि तिनै सुशीला कार्की प्रधानमन्त्री हुँदा त्यसैको मातहतमा गृहमन्त्री हुन जाने कुन नैतिकता हो? तिनले भन्न के सक्नु पर्थ्यो? साँच्चै हुन् भने उनले के भन्नु पर्थ्यो भने यो सरकारमा मैले जान मिल्दैन, मेरो साथ हुन्छ तर म जान सक्दिनँ किनभने मैले यस्तो मुद्दा हालेर यसरी बहस गरेको छु भन्न सक्दैन थिए। यति पदलोल, तर यिनी किन सक्दैनन् भने अराउने अर्कै छ। तिमी गइदेऊ, मेरो प्रतिनिधित्व गर, मेरा भावनाको कदर गर भन्ने बालेनजी हुँदै हुनुहुन्छ।
कसले भनेको थियो? कसले भन्यो?
उनका गोटी न हुने नि त, नजिक मात्रै होइन, कानुनी सल्लाहकार हुन्।
बालेनजीको नजिकको हुन् ओमप्रकाश अर्याल।
बालेनजीले जे भन्यो त्यही।
त्यहाँबाट त रिजिग्नेसन दिइसक्नु भएको थियो 2-3 महिना अघि।
बिचरा रिजाइनेसन गरेर के गर्नु, गोठाला हुन् बालेनको। गोठालाले के गर्छ त भन्दाखेरि भनेको कुरा अराएको कुरो गर्ने त हो नि। त्यही भएर कुनै पनि मानेमा जेनजीको प्रतिनिधि होइन, न भावनाले हुन्, न विचारले हुन्, न व्यवहारले हुन्, न उमेरले हुन्, केही कुराले पनि अहिलेको गृहमन्त्री र मन्त्रीहरू जेनजीका प्रतिनिधि हुन सक्दैनन्।
जेनजीको प्रतिनिधि होइनन् उनी आज यो सरकारमा।
यी नमिठो लाग्न सक्छ तपाईँलाई भन्दाखेरि, यिनीहरू भनेको के हो भने विदेशी दलालहरू हुन् र विदेशीका गोटी बनेर अहिले सरकारमा बसेका मात्रै हुन्। कुनै निर्वाचनबाट निर्वाचित ल ओमप्रकाश अर्यालले ओडामा जितेर देखाउन् त, कहाँ हो तिनको ओडा? ओडामा गएर चुनाव जितेर देखाउनु सक्दैन नि।
त्यो त सक्दैनन्, त्यो त सङ्गठन चाहियो, जनताले पत्याउनु पर्यो।
किन? लोकतन्त्रमा त जनमत हुनु पर्ला नि त, लोकतन्त्रमा जनमत हुनु पर्ला नि। जनमत कहाँ छ त उनको? केही पनि छैन। अनि केले उनी चाहिँ आजको पदमा छन् त भन्दा बालेनजीको कृपाले, कठै भएर जनताको कृपा हो भने ल देखाउनु न त।
जनताले चाहे उनीहरूलाई लिएर गए, नागरिकले चाहे, नागरिकको आन्दोलनको बलबाट भए।
फागुन 21 मा चुनाव गर्ने भन्दैछन्, चुनाव त हुँदैन तर कुनै मितिमा हुन्छ, त्यो चुनाव जितेर देखाउनु त, कहाँबाट चुनाव हुन्छ?
चुनाव हुँदैन फागुन 21मा।
यस्ताले चुनाव गराउँछन्?
दलहरूले के चुनाव गर्न मान्दैन?
चुनाव अब कतिपय मान्छेले एमाले तयार रहन्छ, डरायो पनि भन्लान्।
संसद पुनर्स्थापनाको लाइनमा चाहिँ एमाले भन्ने कुरा आइरहेको छ।
हामी सधैँ चुनावका लागि तयार छौँ। एमालेलाई केही तयारी गर्नु पर्दैन, आफै साङ्गठनिक रूपले चुस्त दुरुस्त सबै व्यवस्थित छ। हाम्रा उम्मेदवार छँदैछन्, जनतासँग घोलमिल भएका मान्छे छन्, हामी जतिखेर पनि लड्छौँ।
अब फेरि त्यो उम्मेदवार पनि त्यो 60 माथिकै बनाउने हो कि 30 मुनिको बनाउने हो एमाले?
तर होइन, त्यो चाहिँ उनीहरूले भने जस्तो चाहिँ के भने 30 मुनिको बनाउने भन्ने अनि 74 वर्षकालाई प्रधानमन्त्री बनाउने, त्यो झुट चाहिँ हामी बोल्दैनौँ। हामी सबै खालकालाई बनाउँछौँ, सबै खालकालाई बनाउँछौँ।
76।
ढाँटेर झुट बोलेर हामी राजनीति गर्दैनौँ। किनभने जेनजीको आन्दोलन सपोर्ट, यी बुढाहरू घाट जाउन्जेल बस्ने भन्ने यिनै सुशीला होइनन्। भिडियो बजिरहेछ त अहिले पनि सामाजिक सञ्जालमा, घाटमा नपुगुन्जेल प्रधानमन्त्री नछोड्ने
उहाँले आफूलाई तन्नेरी कन्फिडेन्स गर्नुभएको छ, जेनजीको जस्तो दिमाग चलाइरहनु भएको छ, के बोल्ला त्यसो भए?
दिमाग चलाउनु भएको छ। देखियो त जेनजीका मान्छेहरू भन्छन्, जोसुकै पनि जाँदाखेरि भन्छन् केपी ओली, केपी शर्मा ओली तपाईँको चाहिँ नि राति 2 बजे, 1 बजे, 3 बजे मान्छेसँग भेट्दा कहिल्यै झर्को फर्को गर्नु न, मेरो मान्छे भनेर मैले भने होइन।
हिजो जेनजी नै पक्राउ पऱ्यो फेरि।
जो कोही कलाकारले भन्छन्, जो कोही मान्छेले भन्छन्, राति भेट्दा पनि आफै चिया पकाएर खुवाउनुहुन्छ। ल सुशीला कार्कीले त्यो आँट देखाउनु त, जो भेट्यो त्यसैसँग रिसाउनु थालेका छन् अरे अहिले।
उहाँलाई अनुभवै छैन नि त राजनीतिको।
नहुनेले किन हुनु?
साँघुरो बाटोमा आइपऱ्यो त अब देशलाई सम्हाल्नु पर्यो।
होइन, आइपरेकै होइन बिचरा, विदेशीहरूको गोटी बनेर अर्काले अराएर अर्काको गोठालो बनेर प्रधानमन्त्री हुन आउनु भयो हो। ल
डिस्कर्डमा छलफल गराएर चाहिँ मतका आधारमा प्रधानमन्त्री बन्नुभयो होइन।
त्यो डिस्कर्डमा अग्रिम नाम आइसकेको थियो। डिस्कर्डमा चाहिँ तपाईँको केही मान्छेहरूले पहिल्यै नाम लेखिसकेका थिए, विदेशी एजेन्टहरूले चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ भनेर डिस्कर्डै नभइकन लेखेका थिए।
हुन त वरीयताको हिसाबले त उहाँको भन्दा हर्क साम्पाङको बढी थियो मतको हिसाबले।
थियो त, बनाएनन् हर्क साम्पाङलाई। हर्क साम्पाङ बनाएको कम्तीमा देशभित्रको शक्ति त हुन्, कसैको गोटी त होइन नि त, नेपाली नागरिक हुन्, कसैको गोटी होइन हर्क साम्पाङ।
हर्क साम्पाङ गोटी होइन,
हर्क साम्पाङ त देशभित्रका शक्ति हुन्, उनी नागरिकहरूबाट निर्वाचित मान्छे हुन् नि।
त्यो तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ होइन?
हर्क साम्पाङ त सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ यिनीहरू अहिले मन्त्री भनेका बएका मान्छे भन्दा त हर्क साम्पाङ त कति माथि छन्, कति माथि छन्, जनताबाट निर्वाचित मान्छे हुन्। उनले विदेशीको गोटी बन्न मानेनन्। एउटा कुन चाहिँ महानगरको मेयर भन्दै थिए, नाम त भनेनन्, मलाई दूतावासमा जाऊ मन्त्री हुने भने, गृहमन्त्री हुने भने भने अरे, होइन? पहिलाका मित्र पनि होलान्।
ए हर्क साम्पाङलाई भने रे ती मेयरले।
हर्क साम्पाङले भने, मैले सुनेको, हर्क साम्पाङले भन्नुभयो दूतावासमा गएर मन्त्री खान्न।
तपाईँको आजको एनालाइसिस भनेको यदि यो सुशीला कार्की, ओमप्रकाश अर्यालहरू वा अन्य कुनै मन्त्रीहरू जगदीश खरेलहरू भन्दा हर्क साम्पाङ बनाइदिएको भए चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो?
धेरै माथि हर्क साम्पाङ धेरै माथि उनीहरूभन्दा, किनभने तिनवटा कुराले।
त्यसो भए कारण किन? जनताको मतबाट आएको भएर।
एउटा कुरा के भने उनी यो देशका आदिवासी हुन्,
सुशीला कार्की को देशका हुन् त्यसो भए?
म बताउँछु म तपाईँलाई।
यही देशकै त हुन् नि सबै।
दोस्रो कुरो भनेको चाहिँ हर्क साम्पाङ निर्वाचित हुन्। तेस्रो कुरो भनेको उनी कुनै दूतावासबाट निर्देशित मान्छे होइनन्, उनको अभिव्यक्तिले पनि देखाएको छ। त्यस कारण यिनीहरूको तुलनामा त हर्क साम्पाङ धेरै माथि छन्।
तर उनी बन्न सकेनन्, जनमत पाएनन्।
होइन, बन्न दिएन नि, विदेशीले बनाइदिएको छ हर्क साम्पाङलाई कहाँ बनाउँछन् तपाईँको चाहिँ? अरू पनि थुप्रै जेनजीहरू खोइ को बने? जेनजी हेर्नुहोस् त, युवा पुस्ताका कोही बने? किन उनीहरूलाई थाहा छ भने यिनीहरू हाम्रो नियन्त्रणमा नहुन सक्छन् भने जो जो गोटी हुन तयार छन्। कुलमान घिसिङले क्यालिफोर्नियामा घर किनेको तपाईँले हेर्नु भएन न्युजहरूमा?
कुलमान घिसिङले क्यालिफोर्नियामा
कुलमान घिसिङले क्यालिफोर्नियामा अमेरिकामा घर अर्काका नाममा किनिएको रहेछ। पहिला गुम्बा व्यवस्थापन समितिको अध्यक्ष भएका मान्छेका नाममा देशभित्र सम्पत्ति कमाएर राख्ने ठाउँ नभएर उहाँ गएर घर किन्ने, अर्काका नाममा स्रोत देखाउन डर हुन्छ भनेर त्यसपछि अस्ति अमेरिका गएर खोज्दा मान्छे सम्पर्कमा छैन, घर खाइदियो, बेपत्ता भयो। किनभने अब लड्न जाउँ कहाँ जाने मुद्दा लड्न, होइन? त्यस कारणले गर्दाखेरि यो प्रकारका मान्छेहरूभन्दा त हर्क साम्पाङ त कति माथि छन् माथि।
उद्योग व्यवसायहरूलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको बिजुली तिर बक्यौता रकम भनेर उहाँ ताकेता गरिरहनु भएको छ।
ठिक छ, त्यो पनि उनीले बनाएको परिस्थिति, किनभने 73 सालको केस हो यो। 73 सालमा म सार्वजनिक लेखा समितिमा पनि थिएँ। त्यस बेलाको घटना त्यो लगातार हामीले त्यहाँ अध्ययन गरेका छौँ। त्यो 22 अरब थियो।
के हो यसको वास्तविकता चाहिँ? किन 2-3 वर्षको चाहिँ यो मिटर रिडिङ नै गायब छ भन्ने कुरा सत्य हो?
त्यसको वास्तविकता के हो भने यसबाट व्यवसायी र कुलमान घिसिङ मिलेर, कुलमान घिसिङ माओवादी हुन् भन्ने तपाईँलाई थाहा छ पहिला, अब त उनले धोका पनि दिन सक्छन्, कमजोर शक्तिलाई किन पछ्याइरहन्छन् होइन। एकपल्ट एउटा पोस्टर निक्लिएको थियो, तपाईँलाई कतिको याद छ, मेरो मोबाइलमा छ, प्रचण्ड, जनार्दन शर्मा र कुलमान घिसिङको फोटो हालेर माओवादीले भोट माग्नलाई एउटा पोस्टर बनाएको थियो, उज्यालाका महानायकहरू भनेर, उज्यालोको महानायक भनेर होइन।
माओवादीको संरक्षणमा नियुक्ति भएका हुन्।
हो, तिनै कुलमान घिसिङ माओवादीका कार्यकर्ता हुन् भन्ने त त्यही प्रमाण भयो। त्यसपछि चाहिँ नि तिनले चाहिँ त्यो आवरणमा, मान्छेको हाई हाईको आवरणमा 22 अरब बक्यौतालाई 6 अरबमा झारे। किन भन्दाखेरि त्यो बिचमा मिलेमतो भएको छ र त्यो पैसा कहाँ गयो त भन्दाखेरि ठुला ठुला चाहिँ नि तपाईँको क्षेत्रमा लगानी पनि छ, उनका आफन्तहरू ठुला ठुला ठेकदार छन् र त्यो पैसा तपाईँको क्यालिफोर्नियासम्म पुग्यो। प्रकाश तिमसिना भन्ने पत्रकारले लेख्नु नै भएको छ, तथ्यसहित लेख्नु भएको छ। मैले गल्ती गरेँ भने म जहाँ उभिन पनि तयार छु भनेर लेख्नु भएको छ, त्यत्तिकै लेखेको छैन, मैले आफै नै पढाए हो, त्यो यहाँ सुरक्षित छ। त्यस कारणले गर्दाखेरि यो विदेशीहरूको गोटीहरूले चलाएको र कथित मान्छेहरूले बनाइदिएका लोकप्रिय मान्छेहरू, कथित अभियन्ताहरू, कथित चाहिँ भगवान जस्ता बनाइएका मान्छेहरू होइन, बारबारा फाउन्डेसनसँग आबद्ध भएका, समता फाउन्डेसनसँग जोडिएका, अमेरिकन लगानीमा हुर्किएका विदेशीहरूको गोटी बनेका मान्छेहरूको सरकार हो। यसले कुनै चुनाव पनि गर्नेवाला छैन, अस्ति लुटेका हतियार र गोली पनि फिर्ता गर्नेवाला छैन। र
गृहमन्त्रीले त दलहरूले त्यो गोली प्रयोग नगरिदिनु होला चुनावमा भन्नुभएको छ, हतियारहरू।
कठैबाट यो अपराधी कुरा गर्ने गृहमन्त्रीलाई हेरिराख्नु होला, जनताले कति कारवाही गर्छन्, दलहरूले दुरुपयोग गर्छन्, सबभन्दा दुरुपयोग यिनले गर्छन्। किनभने यिनलाई चाहिँ त्यो हतियार लुट्नेहरू थाहा छ, किनभने त्यसैका नाइके हुने नि होइन। सिंहदरबार डढाउँछु भन्नेका गोठालाले दलहरूलाई सिकाउने, राजनीतिक दललाई सिकाउने को हुन्? आफ्नो मान्यतामा उभिन्थे भने यिनले मन्त्री हुनै मिल्दैन नि त, आफूले बोलेको कुरा होइन र त्यो मन्त्री प्रधान न्यायाधीश चाहिँ मन्त्री हुन प्रधानमन्त्री हुन मिल्दैन भन्ने त्यो नैतिक धरातल गुमाइसकेका मान्छेहरूको यहाँ धेरै चर्चा नगरौँ खेमजी।
अब एउटा कुरा चाहिँ अब दलहरू चाहिँ सच्चिन तयार भएनन् क्या अझै पनि, नेतृत्व अलिकति परिवर्तन गरौँ भनेर सेक्रिफाइस गर्न तयार भएनन्, तपाईँकै पार्टी अध्यक्ष चाहिँ भएनन् नि सेक्रिफाइस।
एकदमै हामी होइन, हामी एकदमै सचिएका छौँ र हामी सच्चिने कुरा कसैको दबाबमा, कसैले भनेर, लहरमा, सडकमा केही मान्छे उफ्रिएर होइन कि हाम्रो स्वतः यो नवीकृत भइरहने हाम्रो आफ्नै चाहिँ एउटा विधि छ, आफ्नै प्रक्रिया छ।
आत्मालोचितै छैन क्या दलहरूमा अझै पनि।
हामी महाधिवेशन समयमा गर्छौँ, हाम्रो विधान महाधिवेशन समयमा हुन्छ, नेतृत्व नवीकरण गर्छौँ, चुनाव हुन्छ होइन। हामी चाहिँ निरन्तर नीतिमा र नेतृत्वमा हामी नवीकृत छौँ। त्यस कारणले कसैले अराएर सिकाएर चाहिँ होइन कि हामी आफ्नै प्रोसेसबाट अगाडि बढ्छौँ र नेकपा एमाले मैले अहिले पनि खुलेआम भन्दैछु, हामीलाई लागेको आरोप भनेको भ्रष्टाचार लगायतका कुरामा छ। ठुलो र शक्तिशाली आयोग बनाऊ, तर त्यो तटस्थ होस्, निष्पक्ष होस्, त्यसले एक एक छानबिन गरोस्, कतिजना मान्छे थुन्नुपर्छ, एकजनाको हकमा पनि हामी विज्ञप्ति निकालेर चाहिँ जाँदैनौँ।
सुन्दा त मिठो लाग्छ, तर उसको आर्थिक हैसियतदेखि लिएर उसको लय खुवाइ हिँडाइडुलाइ 10 वर्ष अगाडि 10 वर्ष पछाडिको चाहिँ परिवर्तन हुँदाखेरि जनताले स्वतःस्फूर्त आशंका गर्छन् नै, होइन?
यसमा मेरो पनि गम्भीर आपत्ति हो।
अब हामी पनि काम गरिरहेछौँ, राम्रै तरिकाले पारिश्रमिक खाइरहेछौँ, होइन?
हो
त्यही लेभलको पारिश्रमिक खाने मान्छे चाहिँ आज गाडीमा दौडिरहेको हुन्छ, होइन?
हो,
त्यो उसको लवाइ खुवाइ, नेपालको बास कताको घाँस, होइन?
एकदमै राम्रो कुरो गर्नुभयो खेमजी।
त्यस्तो खालको छ स्थिति। हेर्नुहोस्,
मैले एकचोटि ऋषि धमलाकोमा कुराकानी गर्दाखेरि उहाँले खुरुखुरु नेता मात्रै फटा, नेताहरू भ्रष्टाचारी भन्दाखेरि तपाईँ जाँचिन तयार हुनुहुन्छ? पत्रकारहरूको पनि गरौँ न त खोजी, पत्रकारको खोजी गरौँ, व्यापारीहरूको पनि खोजी गरौँ, कतिपयको सबैको गरौँ न।
हरेकको खोजी गर्नु पर्यो क्या विशाल भट्टराईजी यो देशमा।
अनि यहाँ चाहिँ खालि नेतालाई मात्रै गाली गरेर हुन्छ र नेतालाई बिगार्ने को को हुन्? र एउटा कुरो के भने नेता सबै सही छन् म भन्दिनँ, मेरो दाबी छँदै छैन, नेताहरूले पनि गल्ती गरेका छन्, आर्थिक कुरामा पनि धेरै ठुलो बेइमानी भएको छ, रातारात मान्छे तपाईँको चाहिँ चप्पलबाट एकैचोटि कारमा पुगेको छ, कमाइ केही देखिँदैन, छोराछोरीहरूको त्यस्तो खालको चाहिँ व्यवहार देखिन्छ, लुवाइखुवाइ त्यस्तो देखिन्छ।
त्यहाँ पनि विभिन्न आकाङ्क्षाका मान्छेहरू आउँछन्, प्रलोभनका आउँछन्।
तर त्यो सबै चिज छानबिन होस् भन्ने कुरामा चाहिँ म भित्रै अन्तर्हृदयदेखि, तर त्यो गौरीबहादुर कार्की जस्तो खालको होइन क्या, पहिल्यै आग्रह बोकेर पहिल्यै फैसला बोकेर हिँड्नेको होइन कि साँच्चै निष्पक्ष छानबिन होस् र पत्रकारको पनि होस् खेमजी। अनि तपाईँ जस्ता इमान्दार पत्रकारहरू पनि हुनुहुन्छ होइन, त्यस्तै तपाईँको चाहिँ 5 वर्षभित्र चाहिँ तपाईँको करोड करोडका घर किनेर करोड करोडका गाडी किन्ने पत्रकार पनि मैले देखाएको छु, तिनीहरूको पनि छानबिन हुनुपर्छ।
सबैको छानबिन हुनु पर्यो, होइन? राज्यको छन्, गाडी फेरि फेरि हिँड्ने पत्रकार पनि छन्।
किन नेता छन् नि त, किन नेताको मात्रै त
व्यावसायिक हिसाबले नेपालमा सबैभन्दा बढी कति खान्छ र पत्रकारले? हामीसँग हिसाब किताब छ, तर उनीहरूको हैसियत चाहिँ रातारात परिवर्तन भएको छ, उनीहरूको पनि छानबिन हुनुपर्छ।
हो हो नि, हो नि, हो नि, परिवर्तन भएको छ, हो, उनीहरूको पनि छानबिन होस्। त्यस कारण सबै सेक्टरमा मान्छेहरू बदमासी हुन सक्छन्। फेरि एउटा कुरा भुल्नु हुँदैन, सबै सेक्टरमा राम्रा मान्छे पनि छन्।
छन्।
भए जति जम्मै फटा, भए जति जम्मै बेइमान हुन् भनेर देशै सिद्ध्याउने काममा पनि नलागौँ। एउटाले बोलेर सुन, अघि तपाईँ नाम लिइहाल्नुभयो, तेरो देश सक्यौँ भनेर, उसले अर्काको देश गोजीमा नागरिकता छ, देश चाहिँ तेरो सकिने, उता अर्को देशको भयो त्यो त व्यक्त गर्यो त प्रष्टै, मेरो तेरो देश सकिदिएँ भनेपछि त कसको देशको मान्छे हो त ऊ, अर्कै अर्कै हो भने।
भित्री हृदयले चाहिँ ऊ त अर्को देशको मान्छे भइसकेको कुरा उसले भावना व्यक्त गरेको छ त्यहाँ, अर्को देशको नागरिक रहेछ ऊ पनि भन्ने त बुझिहालियो।
यो प्रकारका मान्छेहरूलाई कारवाही गर्ने र देशभक्तिको भावना जगाउने कुरा गर्न सकिएन भने देश बन्दैन।
हस् विशाल भट्टराईजी, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र space 4K television no corruption stop करप्सनको महाअभियानमा निरन्तर लागिरहेको छ। अहिलेका लागि बिदा दिनुहोस्, नमस्कार।